यो मध्यपहाडी लोकमार्ग यो एक वर्ष पहिला सम्पन्न भएको बाटोमा त्यही वर्ष वर्षामा गत वर्ष असारमा पहिरो गएर यो बाटो बन्द भएको थियो र यो बाटोमा यसरी एक वर्षसम्म यो बनेको पिच पनि भत्केर अहिले यो अवस्थामा छ र साना गाडीहरू चल्न गाह्रो र पानी परेको दिनमा यो सबै माथिबाटदेखि आउने सबै भलहरू यो सडकबाट बग्छ र यो सडकबाट बग्दै गएर यो पुरै त्यो पर त्यो खेतहरूमा धेरै किसानहरूको खेतमा समेत यो पानी र यो पानीले बगाएर ल्याएको लेदो बगर गेगरहरू सबै त्यहाँ जम्मा भएर अब खेत रोप्ने तयारीमा बसेका सबै किसानहरूलाई समस्या परेको छ। र यो सडकको यो दुरावस्था, यो जुन मध्य पहाडी लोकमार्गको पाउँदीदेखि मर्स्याङदी तरिसकेपछिको अवस्था हो यो। र यो अवस्था एक वर्षसम्म सरकारी निकाय, तिनै तहका सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार कतैबाट पनि यसमा पहल नभएपछि जनताहरू स्वयं आफैले अब यो सडकलाई पन्छ्याएर बाटोलाई सहज बनाउने तयारी गरिरहेका छन्। यति साँघुरो सडक भएको छ, यो पहिरो पन्छाएर यसमा गत वर्षै गएको पहिरो त्यो अगाडि जुन झार पलाइसकेको छ त्यो एक वर्ष ठ्याक्कै एक वर्ष पहिला गएको पहिरो हो। त्यसपछि अहिले फेरि यताबाट नयाँ पहिरो गएर यो नाली सबै थुनिएको थियो र उताबाट नालीबाट सबै पुरिए, नाली माथिबाट खसेका पहिरोले नाली पुरिएर सबै पानी सडकबाट एक वर्षसम्म बगेर, एक वर्षसम्म यही सडकबाट बगेर यो सडक यति गहिरो भएको छ। जबकि यो माथि डिल छ, यो डिलको लेभलमा सडक थियो भने सडक यति तल गहिरिएर गएको छ। र यहाँ हामी देख्न सक्छौँ यो पहिलाको सडकको पिचको लेभल र अहिलेको यो लेभलमा भएको छ। र यो वर्ष अत्यधिक पानी पर्ने वर्षको रूपमा छ र यो वर्ष पनि हामीले यो पहिरो पन्छ्याएर यो पानीलाई व्यवस्थापन गर्न नसक्ने हो भने यहाँ यो केवल खोलो हुन्छ, यो सडक हुँदैन, यो मध्यपहाडी लोकमार्ग हो। र आज हामीले जनताको पहलमा यो सडकमा अहिले कम्तीमा यसलाई नाली खोलेर यो पहिरो पन्छ्याएर यहाँबाट पानीलाई उता पठाउने काम गरेका छौँ।